दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक, आर्थिक, राजनीतिक लगायत विभिन्न विषयमा विषयवस्तु उठान गर्ने गर्छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति, यहाँहरूका विचार, समस्या वा गुनासो समेत राख्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला राजनीतिक दलहरू, विशेष गरी ठुला राजनीतिक दलहरू महाधिवेशन केन्द्रित भएका छन् भने साथसाथै चुनाव केन्द्रित पनि भएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्र भक्तपुरको सल्लाहगारीमा हुँदैछ भने बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा हुनेछ। त्यसैगरी नेपाली काङ्ग्रेसले पनि लामो रस्साकसीपछि महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको छ। करिब 1.5 महिनासम्म बसेको नेपाली काङ्ग्रेसको बैठक नियमित वा विशेष महाधिवेशन भन्नेमा अलमलमा थियो। यद्यपि सभापति शेरबहादुर देउवाको क्रियाशीलतापछि महाधिवेशनको मिति टुङ्गो लागेको छ। यो महाधिवेशनको मिति न नियमित महाधिवेशन वैशाखमा गर्नुपर्छ भन्नेहरूलाई सफलता प्राप्त भएको छ, न विशेष महाधिवेशन गर्नुपर्छ भन्दै हस्ताक्षर सङ्कलन गर्नेहरूलाई नै फाइदा पुगेको छ। अन्ततोगत्तो नेपाली काङ्ग्रेसको महाधिवेशन पनि पुसमै हुने भएको छ, अर्थात् पुसको 26 देखि 28 गतेसम्म काठमाडौँमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हुने सुनिश्चित भएको छ, जुन कुरा आज बसेको केन्द्रीय कमिटी बैठकबाट सर्वसहमत रूपमा पारित भएको छ। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी, जहाँ प्रचण्ड र माधव सहयात्री बनेर कुदिरहेका छन्, देश दौडाहा गरिरहेका छन्, एकता सन्देश सभा आयोजना गरिरहेका छन्, क्रमशः सुदूरपश्चिम, लुम्बिनी, गण्डकी हुँदै आज कोशीको विराटनगरमा उनीहरूले सभा गरेका छन् र प्रचण्डले भनिरहेका छन् अबको विकल्प र अबको सबैभन्दा ठुलो शक्तिको रूपमा नेपाली कम्युनिस्ट पार्टी आउँछ र कम्युनिस्ट पार्टी नै अब निर्णायक पार्टीका रूपमा अघि बढ्छ भनेर उनले दावी गरिरहेका छन्। यता जेएनजी आन्दोलन र जेएनजी आन्दोलनको विभिन्न उद्देश्यमध्ये प्रमुख उद्देश्य रहेको सामाजिक सञ्जाल बन्दको जुन विरोध भएको थियो र तत्कालीन सञ्चार मन्त्री पृथ्वीसुब्बा गुरुङ थिए, उनै पृथ्वीसुब्बा गुरुङ जो नेकपा एमालेको उपमहासचिव हुन्, तिनै गुरुङले आज फेरि बोलेका छन् सामाजिक सञ्जाल जो नेपालमा दर्ता छैनन्, करको दायरामा आएका छैनन्, तिनीहरूलाई बन्द गरिनुपर्छ र उनीहरूलाई दायरामा ल्याइनुपर्छ भनेर फेरि विवादास्पद हुने र धेरैको आलोचनाको पात्र बन्ने अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ घनश्याम भूषाल जो नेकपा एकीकृत समाजवादीमा थिए र एकीकृत समाजवादी प्रचण्डको पार्टीमा पुगेर नेपाली कम्युनिस्ट पार्टी बनेसँगै त्यहाँ नपुगेर छुट्टै पार्टी बनाएर अघि बढेका घनश्याम भूषालले भने केपी शर्मा ओली चुनाव भाड्न लागेको आरोप नै लगाउनु भएका छन्। यता उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा सम्भावना छ, तर त्यो सम्भावनासँग जुधेर अवसर प्राप्त गर्नका लागि सुरक्षा ग्यारेन्टी छैन भनेर अभिव्यक्ति दिएका छन्। यता रासपाको कुरा गर्ने हो भने हिजो मात्रै रासपा र विवेकशील पार्टी एक भएर अगाडि बढेका छन् र अर्कोतर्फ कुलमान घिसिङ र बालेन्द्र शाह जो काठमाडौँका मेयर छन् उनीहरूबीच पनि संवाद भइरहेको छ र एक ठाउँ उभिएर जानुपर्छ, नयाँ शक्तिहरू नयाँ विचार बोक्नेहरू भन्नेको त्यहाँ पनि यति बेला छलफल चलिरहेकै अवस्था छ। सरकार भनिरहेको छ फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन हुन्छ। निर्वाचन आयोगले तयारी गरिरहेको छ प्रतिनिधि सभाको निर्वाचनका लागि सुरक्षा दस्तादेखि लिएर निर्वाचनका लागि आवश्यक सामग्रीहरू समेत यति बेला निर्वाचन आयोगले तयारी अवस्थामा राखिसकेको छ र निर्वाचनको कार्यतालिका समेत आइसकेको अवस्था छ। दर्शकवृन्द, फेरि फेरि हामी यिनै विषयमा चर्चा गर्नेछौँ र यहाँहरू पनि आफ्नो विचार, समस्या वा गुनासो राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासोहरू केही छन् भने राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका समस्या र गुनासो हामी सम्बन्धित निकायसम्म पुर्याउने र समाधानका लागि प्रयत्न गर्नका लागि हामी अग्रसर हुनेछौँ। दर्शकवृन्द, अब विषय प्रवेश गरौँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनबाट। करिब 1.5 महिना 28 पटक बोलाइएको केन्द्रीय कार्य समितिको बैठक 10 पटक स्थगित, 18 पटक बसेको, 18 पटक मध्ये 2 नेताको शोक प्रस्ताव पारित भएको, 16 पटक बस्यो र 16 पटक बस्दै गर्दा पनि नेपाली काङ्ग्रेसमा नियमित कि विशेष महाधिवेशन, नियमित र विशेष महाधिवेशन कहिले र कसका लागि भन्नेमै निकै चर्काचर्की भयो। महामन्त्री गगन थापा र सहमहामन्त्रीले छुट्टा छुट्टै महाधिवेशनको खाका पनि ल्याए। सभापति शेरबहादुर देउबा भने जेएनजी आन्दोलनबाट कुटिएका थिए र उनी सिङ्गापुरमा उपचारका लागि कार्यवाहक पूर्णबहादुरलाई दिएर गएका थिए। यो बीचमा नेपाली काङ्ग्रेसका बैठक पटक पटक बसे, केन्द्रीय कमिटिका बैठक सानेपामा बसिरहे, कोठे मिटिङ र समूहगत छलफलहरू पनि विभिन्न स्थानमा बसिरहे, तर समस्या जिउको तिउ रह्यो। बरु नेताहरू एकले अर्कोलाई खुइल्याउने, आलोचना गर्ने र प्रतिस्पर्धामै उत्तीर्ण भए। सहमति पटक्कै जुटेन र जब सभापति शेरबहादुर देउबा उपचारपछि फर्किएर उनको क्रियाशीलता र उनको छलफलपछि अन्ततोगत्वा पुसको 26 देखि 28 गतेसम्म महाधिवेशनका लागि मिति जुर्यो, जुन कुरा आजको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत भयो र सर्वसहमत पास पनि भयो। अब महाधिवेशन यति नजिक र यति छिटो नेपाली काङ्ग्रेसले कार्यतालिका ल्याउँदै गर्दा यसले वडा तहदेखि केन्द्रसम्मको जुन तालिका छ त्यो तालिका कसरी बनायो र त्यसमा सम्भव छ कि छैन भन्ने अर्को प्रश्न पनि उठेको छ। लगायत काङ्ग्रेसकै केही नेताहरूले भनिरहेका छन् यो महाधिवेशन गर्नका लागि होइन, महाधिवेशन टार्नका लागि तालिका ल्याइएको छ र केन्द्रीय कार्य समितिको सदस्यहरूको जुन समय छ त्यो समयलाई पनि माघसम्मका लागि बढाइएको छ। अर्थात् केन्द्रीय समितिलाई समय लम्बाएर माघ पुर्याइएको छ, अर्थात् 2 महिना समय पार्टीमा थप गरिएको छ। यसो भन्दै गर्दा मक्सिर 20 गते नयाँ क्रियाशील सदस्यहरू केन्द्रबाट वितरण गरिसक्नुपर्ने, अर्थात् नेपाली काङ्ग्रेसले पुस 26 देखि 28 सम्म महाधिवेशनको मिति तय गर्दै गर्दा त्यस अगाडि अझै पनि क्रियाशील सदस्यता टुङ्गिएको छैन, जसमा मक्सिर 20 गतेदेखि गतेभित्रै नयाँ क्रियाशील सदस्यता केन्द्रबाट वितरण गरिसक्ने भनेर आज निर्णय भएको छ, तालिकामा प्रस्तुत गरिएको छ। त्यसैगरी जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यताको फारम पठाउने अवधि 24 गतेसम्म राखिएको छ, मक्सिरको 24 गतेसम्म, र पुस 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्ने भनेर समेत तालिका सार्वजनिक गरिएको छ।
र क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र नयाँ नवीकरण सम्बन्धी उजुरी उप अन्तिम निर्णय गरी अन्तिम सूची तयार गरी केन्द्रीय सभापति र कार्यवाहक सभापतिलाई बुझाउने मिति पुसको 14 गते राखिएको छ। र नयाँ क्रियाशील सदस्यता वितरण गर्दा समावेशी नवयुवा पुस्ता, अन्य पार्टीबाट आएका नवप्रवेशीलाई समेत क्रियाशील सदस्यता दिने समेत व्यवस्था कार्यतालिकामा गरिएको छ। र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन पुस 15 गते गर्ने तालिकामा उल्लेख गरिएको छ भने गाउँ, नगर र वडा अधिवेशन पुसको 16 गते गर्ने कार्यतालिकामा प्रस्तुत गरिएको छ। त्यसैगरी गाउँ नगरपालिका अधिवेशन पुस 17 गतेका लागि तय गरिएको छ भने प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुसको 21 गतेलाई तय गरिएको छ र एकभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको जिल्लाको अधिवेशन भने पुसको 22 गतेलाई तय भएको छ। त्यस्तै प्रदेश अधिवेशन 23 र 24 गते गरिएको छ, त्यसको मिति पुसको 23 र 24 लाई राखिएको छ भने केन्द्रीय अधिवेशन अर्थात् पार्टीको 15औं महाधिवेशन पुसको 26, 27 र 28 गतेका लागि नेपाली कंग्रेसले तालिकाका रूपमा सार्वजनिक गरेको छ। दर्शकवृन्द, यहाँ बताउन खोजिएको के छ भने लामो समयको रस्साकसीपछि नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका ल्याएको छ, तर यो 1.5 महिनाभित्र नेपाली कांग्रेसले महाधिवेशन गर्न सक्ला त भन्ने प्रश्न भने यति बेला ज्वलन्त रूपमा उठिरहेको छ। 1.5 महिना महाधिवेशनको मिति समय टुङ्गो लगाउनका लागि 1.5 महिना लगाएको कांग्रेसले 1.5 महिनाभित्र महाधिवेशन गर्ला त भन्ने अर्को प्रश्न समेत उब्जिएको छ, जहाँ सबैभन्दा पेचिलो विषय क्रियाशील सदस्यताको विषय रहेको छ र जुन कुरा नेपाली कांग्रेसमा निकै पेचिलो बन्दैछ र यसले महाधिवेशनको तालिका त आयो, महाधिवेशनको मिति त तोकियो, तर महाधिवेशन होला नहोला भन्ने संशय पैदा भएको छ। यद्यपि प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने कार्यतालिका बमोजिम काम हुने र नेपाली कांग्रेस महाधिवेशनमा केन्द्रित हुने भनेर अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाई।
बैठकले लामो छलफलपछि नेपाली कांग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी न्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गतेभित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गतेभित्र। अरू यो डिटेलमा जानु परेन। त्यसपछि क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा क्रियाशील सदस्यता नयाँ र नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील सदस्यको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई बुझाउने मिति पुस 14 गते र यो नयाँ क्रियाशील सदस्यता वितरण गर्दा यो समावेशिता, नवयुवा पुस्ता, नयाँ अन्य पार्टीहरूबाट आएका पार्टी प्रवेश गरेकाहरूलाई समेत क्रियाशील सदस्यता दिने व्यवस्था पनि यो निर्णयमा आएको छ। मङ्सिर यो भयो। त्यस्तै गरेर यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट नै प्रतिनिधित्व हुने व्यवस्था भएको हुनाले पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको पनि अधिवेशन गरिसक्नुपर्ने निर्णय पनि यहाँ भएको छ। त्यस्तै गरेर केन्द्रीय महाधिवेशन मातहतको विभिन्न तहमा अधिवेशनको कार्यतालिका यस प्रकारको छ। गाउँ, नगर र वडा अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, रकेट स्पिडमा छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते, प्रदेश अधिवेशन 7 प्रदेशको पुस 23 र 24 गते, केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते।
दर्शकबिन, यसरी निकै रस्साकस्सीका बीचमा नेपाली काङ्ग्रेसले महाधिवेशनको मिति सार्वजनिक गर्दै गर्दा सम्भव छ कि छैन भन्ने चासो समेत बढिरहेको छ। यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म बाबा वैद्य।
हजुर, बाबा वैद्य भन्नुभयो होइन?
हजुर
हुन्छ, आफ्नो विचार के छ राखिदिनुहोस् कृपया।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 1।
हजुर।
केपी ओली चाहिँ आफै चाहिँ नि बुकिया छ जस्तो छ, त्यो लाटोकोसेरो। अरूलाई चाहिँ जे जे पाए त्यही त्यही नाम राखिदिने यत्रो मिडियामा।
हजुर,
उसले त्यस्तो अरू जथाभावी अरूलाई नाम राख्न भएन भन्न खोज्या।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग काठमाडौँको चन्द्रागिरी नगरपालिकाबाट आफूलाई बाबा वैद्यको नामले परिचित गराउँदै आउनुभएको छ। उहाँ दर्शक हामीसँग नियमित रूपमा संवादमा पनि जोडिनुहुन्छ, उहाँले आफ्ना विचार पनि राख्दै आउनुभएको छ र आज उहाँले नेकपा एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री समेत रहेका छन् केपी शर्मा ओली, उनका अभिव्यक्ति अरूलाई खिसीटिउरी गर्ने र अरूलाई नाम झुन्ड्याउने मात्रै अथवा अरूलाई दोषारोपण गर्ने मात्रै केन्द्रित रहेको भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो र ओली आफै बुख्याचा हुन् र उनले अरूलाई विभिन्न उपनामले जोडिरहेका छन्, उनी आफै निकम्मा हुन् भन्ने शैलीमा उहाँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक र महाधिवेशनको मितिसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मिति सर्वसहमत रूपमा सानेपाबाट केन्द्रीय कमिटी बैठकले पारित गरेको छ र यो विषय सर्वसहमत रूपमा पारित हुँदै गर्दा केही आशंकाहरू पनि नेपाली काङ्ग्रेसका नेताहरूबाटै आइरहेका छन् र सानेपामा महाधिवेशनको मिति तय भइसकेपछि पार्टीका नेताहरूको प्रतिक्रिया के छ र उनीहरूले कस्ता अभिव्यक्ति दिइरहेका छन्, यो विषयमा हामी हाम्रा सहकर्मी राजु आचार्यसँग प्रत्यक्ष रूपमा संवाद गर्न गइरहेका छौँ। हाम्रा सहकर्मी राजु आचार्य सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हुनुहुन्छ र त्यहाँ महाधिवेशनको मिति तय भइसकेपछि बाहिर निस्किँदै गर्दा को नेताले कस्तो शैलीबाट प्रतिक्रिया दिएका छन्, उत्साह कतिको देखिएको छ, यो विषयमा हामी संवाद गर्नेछौँ। राजुजी,
हजुर।
जसरी करिब 1.5 महिनाभन्दा बढी लामो समयसम्म नेपाली काङ्ग्रेसको सानेपामा खिचडी पाक्दा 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 अन्तिममा शेरबहादुर देउवाले खिचडी पस्किएका छन् र त्यो खिचडी पुसको 26 देखि 28 का लागि तय भएको छ, अर्थात् महाधिवेशनको मिति तय भएको छ, त्यो पनि सर्वसहमत भएको छ। यसरी एक आपसमा लडाईँ झगडा वाद प्रतिवाद गरिरहेका काङ्ग्रेसका नेताहरू अन्तिममा कसरी सहमति भए, के देखियो सानेपाको परिदृश्य?
हजुर, यो विशेष गरी यहाँले अघि पनि भनिसक्नुभयो, विगत झन्डै एक महिनादेखिको यो नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनको विषयलाई लिएर देखिएको विवादका कारण चाहिँ दुई धार स्पष्ट रूपमा देखिएको थियो र सोही क्रममा पनि आज जुन प्रकारको सहमत रूपमा महाधिवेशनको मिति तय गर्यो त्यो चाहिँ एकदम अचम्म लाग्दो कुरा निस्क्यो। किनभने दुईटै समूह आफ्नो अडानमा कायमै रहँदा हामी आफ्नो पक्षबाट आफ्नो अडानबाट पछाडि हट्दैनौँ भन्दै गर्दा संस्थापन पक्षले, अर्कोतिरबाट इतर पक्षले पनि चाहिँ हामी पनि आफ्नो मागबाट कुनै पनि हालतमा पछाडि हट्दैनौँ भन्नेको अवस्थामा चाहिँ पार्टी नै कतै फुटको सङ्घारमा पो जाने हो कि भन्ने संशय पनि पैदा भएको थियो। तर आज अचानक रूपमा चाहिँ यसरी सर्वसम्मत रूपमा जुन प्रकारको महाधिवेशनको मिति ल्याइएको छ त्यसमा चाहिँ मैले नेताहरूको, पार्टीका विशिष्ट नेताहरूकै कुरा बुझ्दाखेरि, उहाँहरूको धारणा बुझ्दाखेरि चाहिँ डाक्टर शेखर कोइरालासँग पनि मैले कुरा गरेँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि जुन प्रकारको महाधिवेशनको मिति अहिले आएको छ त्यो कुरा चाहिँ एकदम जायज कुरा हो। किनभने जुन तर्क चाहिँ संस्थापन पक्षबाट आएको थियो, जुन तर्क उहाँहरूले गरिरहनु भएको थियो त्यो तर्क अनुसार यदि हामीले अगाडि बढेको भए त हामीले कदम कदाचित यो जुन निर्वाचन हुँदैछ फागुन 21 गतेको तोकिएको निर्वाचन, त्यसले त हामीले चाहिँ एकदम ठुलो जोखिम बिहोर्नु पर्थ्यो। त्यो कारणले पनि जुन यो पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको सक्रियतामा उहाँको महत्त्वपूर्ण भूमिका थियो त्यहाँनिर त्यो निर्णय गराउनुमा भन्दै उहाँहरूले चाहिँ शेरबहादुर देउवाले चाहिँ पार्टीको फुट हुनबाट चाहिँ जोगाउनु भएको भन्दै उहाँको जुन भूमिका खेल्नु भएको छ त्यसको प्रशंसा पनि उहाँहरूले गर्नुभएको छ।
हजुर, यहाँले त विभिन्न नेताहरूसँग संवाद पनि गर्नुभयो, जहाँ महाधिवेशनको मिति तय गरेर कार्यालयबाट अथवा केन्द्रीय पार्टी कार्यालयबाट बाहिर निस्केका नेताहरूमा को अनुहार चाहिँ कस्तो थियो, कसरी पढ्नुभयो उनीहरूको अनुहार?
हजुर, मैले यो विषयमा जान्नको लागि पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग पनि कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि मैले उहाँसँग व्यक्तिगत रूपमा भेटेर मैले नमस्कार पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट टक्राएको थिएँ। यद्यपि उहाँले त्यो नमस्कार पनि फर्काउनु भएन र मैले उहाँसँग केही कुरा गरौँ न त मेरो टेलिभिजन मार्फत उहाँले चाहिँ के सन्देश दिनुहुन्छ भन्ने बुझ्न खोज्दाखेरि पनि उहाँले मबाट तर्केर हिँड्नुभयो, अर्थात् मसँग बोल्नै चाहनु भएन, उहाँले तर्केर हिँड्नुभएको अवस्था भनेपछि यस्तो उहाँकै हावभावबाट पनि बुझ्न सकिन्छ कि उहाँहरू चाहिँ असन्तुष्ट आफूभित्रको असहमतिका बिचमा नि।
भनेको कार्यवाहक सभापति पूर्णबहादुर खड्का अहिलेको यो महाधिवेशनको मितिमा त्यति उत्साहित र सकारात्मक छैनन् भन्ने उनको अनुहार पढ्दै गर्दा, उनीसँग अभिव्यक्ति लिँदै गर्दा त्यो छनक उनमा पाइयो।
हजुर, मैले प्रत्यक्ष रूपमा त्यही झनक पाएँ उहाँबाट। उहाँ चाहिँ बिल्कुलै त्यो जुन मिति ल्याइएको छ त्यो प्रति सहमति चाहिँ मैले देखिनँ। उहाँ चाहिँ जुन सभापति निवर्तमान सभापति शेरबहादुर देउवाको कुरा काट्न नसकेन अथवा उहाँले चाहिँ भनेको निर्देशन पालना गरे जस्तो मात्र गरेको देखियो त्यहाँनिर।
यहाँले कुराकानी गर्नुभएको थियो प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग, त्यसै गरी रामहरि खतिवडासँग पनि यहाँले संवाद गरिरहनु भएको थियो, उनीहरूले चाहिँ के भन्दै थिए?
उनीहरू पनि अब प्रकाश शरण महत पनि अब हुन त उहाँको सुरुदेखि नै चुनाव अघि महाधिवेशन गर्न नसकिएला जस्तो उहाँ पनि संस्थापन पक्षकै नेता भएकाले त्यो तर्क त उहाँले पनि गर्दै हुनुहुन्थ्यो। यद्यपि अब पार्टीको प्रवक्ताको जिम्मेवारीमा रहनु भएकाले उहाँले पनि एउटा सन्तुलित समाचार दिनुपर्ने हुन्छ, सबै माझ चाहिँ त्यो रुचाउने खालको समाचार दिनुपर्ने भएकाले पनि उहाँले चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ अब सर्वसम्मत रूपमा हामी चाहिँ अब महाधिवेशन, नियमित महाधिवेशन 26 गतेदेखि 28 गतेसम्म गर्ने भयो भनेर यस उहाँले चाहिँ त्यस्तो खालको हाउभाउ देखिएन। उहाँ पनि खुसी मन भएरै उहाँले जुन प्रकारको सहमति गरिएको छ, सर्वसम्मत गरिएको छ र यो अहिलेको पार्टीको आवश्यकता पनि हो भन्ने कुरा चाहिँ उहाँले ठहर गर्नुभएको थियो।
अब अर्को कुरा, जसले फागुन 21 अगाडि पार्टीको महाधिवेशन हुँदैन र सकिँदैन भनिरहेका थिए, विशेष गरी कृष्ण सिटौला र विमलेन्द्र निधिहरू, यहाँले उहाँहरूलाई देख्नुभयो त्यहाँ हलबाट बाहिर निस्किँदै गर्दा अथवा उहाँहरूसँग प्रतिक्रिया लिने यहाँले प्रयत्न गर्नुभयो?
हजुर, मैले यहाँले नाम लिनुभएको दुवैजना नेताहरूलाई देखिनँ पनि र उहाँहरूसँग कुरा गर्ने मौका पनि मिलेन। र यद्यपि मैले चाहिँ यता नेता मोहन बस्नेतसँग चाहिँ मैले केही कुरा गर्ने मौका चाहिँ पाएको थिएँ।
अब भनिदिनुहोस्, इतर समूह जसले विशेष महाधिवेशन गर्नै पर्छ, गर्छौँ, गरेरै छाड्छौँ भनेर ढिपी कसिरहेका थिए, दबाब दिइरहेका थिए, त्यो पक्षले चाहिँ के भनिरहेको छ?
इतर पक्ष त अब यसै पनि उहाँहरू चाहिँ अब खुसी हुनु नै भइहाल्ने हो, किनभने जुन माग उहाँहरूले विगतदेखि नै उठाउँदै आइरहनु भएको थियो, चुनाव अघि नै नियमित होइन भने विशेष महाधिवेशन त हामी गराएरै छाड्छौँ भन्ने प्रकारको अभिव्यक्ति आइरहेको थियो उहाँहरू तर्फबाट। त्यसले पनि अब जुन सहमति उहाँहरूकै पक्षमा आएपछि चाहिँ उहाँहरू एकदम खुसी नै हुनुहुन्छ। मैले यस विषयमा चाहिँ पार्टीका महामन्त्री विश्वप्रकाश शर्मासँग पनि कुराकानी गर्न खोज्दाखेरि चाहिँ उहाँले चाहिँ अब पक्कै पनि हामी पनि विश्वस्त थियौँ यस विषयमा, जुन यो मिति आउनु थियो यही मिति नै आउँछ भन्ने हामी पनि ढुक्कै थियौँ। चुनाव अघि नै हामीले महाधिवेशन गर्ने पक्षमै सर्वसम्मत हुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ र त्यही भएर छाडो भन्ने प्रकारको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
अब भनिदिनुहोस्, केन्द्रीय पार्टी कार्यालयमा वरपर पुगेका अथवा महाधिवेशनको मिति सार्वजनिक हुन्छ भन्दै पुगेका कार्यकर्ताको मनसाय चाहिँ के बुझ्नुभयो?
मैले खासै त्यति ठुलो सङ्ख्यामा चाहिँ कार्यकर्ताहरू भेटाउन चाहिँ सकिनँ। यद्यपि त्यहाँ गाई गई कुराकानी गर्ने, समूहमा कुराकानी गर्ने साथीहरू अथवा पार्टीका कार्यकर्ताहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि जे होस् जुन मिति ल्याइएको छ महाधिवेशनको मिति, त्यसप्रति सहमति नै देखिनुहुन्छ, सहमति देख्नुहुन्छ। किनभने यथास्थितिमा चाहिँ पार्टीमा जुन चुनाव छ चुनावमा जान सकिँदैन र नयाँ अनुहारहरू ल्याएर पार्टीमा जाँदाखेरि चाहिँ पार्टीलाई पनि राम्रै हुन्छ भन्ने प्रकारको अभिव्यक्तिहरू नेता कार्यकर्ताहरू पनि आइरहेका थिए।
अब अन्तमा यहाँले लामो समयदेखि नेपाली काङ्ग्रेस र काङ्ग्रेस सम्बन्ध रहेर रिपोर्टिङ गर्दै आउनुभएको छ। यो भन्दै गर्दा महाधिवेशनको मिति पुस 26 देखि 28 सम्म काठमाडौँमा गर्ने तय भएको छ। यति छोटो समयमा क्रियाशील सदस्यता पनि टुङ्ग्याउनु पर्नेछ। वडा, गाउँ, पालिका, क्षेत्र, जिल्ला हुँदै प्रदेशको नेतृत्व पनि चयन गरिसक्नुपर्नेछ, प्रतिनिधि पनि छनौट गरिसक्नुपर्नेछ र महाधिवेशन, केन्द्रीय महाधिवेशन पनि गर्नुपर्नेछ। सम्भव चाहिँ कतिको देख्नुहुन्छ? यहाँले लामो समयदेखि नेताहरूसँग सहकार्य गर्नुभएको छ, उनीहरूसँग संवाद गरिरहनु भएको छ। यो छोटो समयमा नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न सक्ला?
हजुर, अब सम्भव चाहिँ हुँदै छैन, अब छँदै छैन भन्न चाहिँ नमिल्ला होइन, कठिन चाहिँ पक्कै पनि छ। किनकि यति छोटो समयमा चाहिँ नेपालकै एउटा ठुलो ऐतिहासिक राजनीतिक दलले चाहिँ महाधिवेशन गर्ने प्रक्रिया, उनीहरूको अब त्यस्तै क्रियाशील सदस्यहरू पनि धेरै भएको अथवा उहाँहरूले चाहिँ जुन क्षेत्रगत आधारमा छनौट गर्नुहुन्छ त्यो पनि व्यापक रहेको हिसाबले चाहिँ अहिले त्यो अप्ठ्यारो चाहिँ देखिन्छ। यद्यपि मैले प्रकाश शरण महतले पनि हामी सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामी एकदम अब छिटो चाहिँ रकेटको रफ्तारमा चाहिँ हामी जुन क्रियाशील सदस्य छनौट गर्नेदेखि लिएर वडा तहको चाहिँ तपाईँको महाधिवेशन सम्पन्न गर्नेदेखि यो एक दुई दिन, एक दिनमै, दुई दिनमै, तिन दिनमै त्यसरी त्यसरी यो छोटो छोटो समयमै ती सम्पूर्ण कामहरू चाहिँ सकिएर अनि केन्द्रीय महाधिवेशनलाई चाहिँ अधिकतम समय दिएर सुसम्पन्न तरिकाले, सुसंस्कृत तरिकाले चाहिँ महाधिवेशनलाई सम्पन्न गर्ने लक्ष्य लिएको उहाँहरूले चाहिँ बताउनु भएको छ।
हस्, जानकारीका लागि विशेष आभार। दर्शकबिन, हामीसँग हाम्रा सहकर्मी राजु आचार्य सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय परिसरमा हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। लामो समयको रस्साकसी, लामो समयको अन्तरसङ्घर्ष र लामो समयको मेहनतपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यतालिकामा सहमति जुटाएका छन्। रोचक कुरा के छ भने जहाँ सहमतिको कार्यतालिका आएको छ, अर्थात् केन्द्रीय कार्य समितिको बैठक बसेको छ, त्यही बैठकमा भने स्वयं सभापति शेरबहादुर देउवा पुगेका थिएनन्। उनले कार्यवाहक पूर्णबहादुर खड्कालाई सुम्पेका कारण पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो र यो महाधिवेशनको कार्यतालिका अन्तर्गत महाधिवेशनका लागि विधान मस्यौदा समिति, त्यसैगरी क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय भएको छ र पार्टीका सभापति शेरबहादुर देउवा र सभापति पूर्णबहादुर खड्काले आपसी परामर्श गरेर ती समितिहरू गठन गर्ने निर्णय समेत आजको केन्द्रीय कार्य समिति बैठकमा निर्णय भएको छ। दर्शकबिन, यो प्रसङ्ग जोड्दै जानेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म दयाराम सुवेदी चितवनबाट हजुरको नियमित कलर।
हजुर,
मैले के भने यो पुराना राजनीतिक दलहरू जस्तो अहिले हजुरले एकदम महत्त्व दिएर काङ्ग्रेसका हरेक चिजहरूलाई चाहिँ जसरी प्रस्तुति गर्नुभएको छ, यो काङ्ग्रेस एमाले अब हिजो माओवादी भनिन्थ्यो, त्यो पार्टी त विलय नै भयो। यिनले नेपालमा गर्नेवाला केही पनि छैनन्। यी अब वास्तवमा पत्ता साफ हुनुपर्ने अवस्थामा हो। तर एउटा जेनजी भाइहरूको चाहिँ एकदम चाहिँ यो फुट विद्रोह अनि यो ग्रुपले गर्दा चाहिँ यिनीहरूले प्रोत्साहन पाउने भए, भोलि फेरि नेपालले दुःख पाउने हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
त्यसकारण अब अलिकति जेनजी भाइहरूले पनि अलि सोच्ने हो कि, अलि उ गर्ने हो कि।
हजुर।
अनि यो चाहिँ तपाईँको चाहिँ यो पुराना पार्टी जस्तो अब सेरे, प्रचण्डे, तपाईँको चाहिँ केपी, महेश, रमेश लेखक, यस्ता मान्छेले नेपालमा गर्छन् के? अनि यिनैको लागि तपाईँको मरिहत्ते गरेर हिँड्ने मान्छेहरू कस्ता हुन्? त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने निष्पक्ष भएर यी पुराना मान्छेहरू काम छैन, नयाँ हाम्रा जेनजी भाइहरूको नि बुद्धि पुगेन, उनीहरू पनि एकमत भएर आउन सकेनन्। त्यो भएर अब एउटा विकल्पमा चाहिँ भनेको जस्तो अब रविको पार्टी अनि हर्कको पार्टी, यिनीहरू अलि अगाडि आउनु पर्यो भन्ने चाहिँ मेरो कुरो हो सर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग चितवनबाट बाबुराम सुवेदी जोडिनु भएको थियो, माफ गर्नुहोला, जयराम सुवेदी जोडिनु भएको थियो, दयाराम सुवेदी जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो यी पुराना राजनीतिक दल र पुराना राजनीतिक दलका पनि शीर्ष तहका पात्रहरू, जुन पात्रलाई जनताले सुन्न त के देख्न समेत चाहेका छैनन्, तिनै पात्रहरू फेरि आउँदै गर्दा, अगाडि सर्दै गर्दा देश प्रगतितर्फ जाला भन्ने सम्भावना कुनै पनि मानेमा छैन। यता जेनजी पुस्ताहरू जसले यो परिवर्तन ल्याए, यो सन्देश दिए, यो सन्देश दिँदै गर्दा उनीहरूभित्र देखिएको यो विभाजनले पनि कतै देश थप सङ्कटतिर जाने त होइन भन्ने संशय रहेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथै भन्नुभएको थियो रवि, बालेन, हर्क जस्ता नयाँ र उदाउँदा पात्रहरू देशमा आवश्यक छ र उनीहरूबाट केही अपेक्षा गर्न सकिन्छ कि यी पुराना अनुहार र पुराना पात्रहरूलाई अझै पनि हामीले अगाडि सार्यौँ र अगाडि ल्यायौँ भने देश प्रगति होइन दुर्गतितर्फ उन्मुख हुने निश्चित प्राय छ भन्ने मनसायमा उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम महेन्द्र छेत्री हो, देवदह 9 घोडाबाट, रूपन्देहीबाट महेन्द्र छेत्री।
महेन्द्र हजुर, देवदहबाट भन्नुभयो।
हजुर हजुर, मेरो त यो सबै पार्टी दल यी सबै हेर्दाखेरि र इतिहास अलिकति पढ्दाखेरि यो सामन्ती राजाहरूले जे जति कल कारखाना यो उद्योगहरू सञ्चालनमा ल्याएका थिए त्यो पुनः ल्याइदिने हो भनेदेखि यो लोकतन्त्रवादी नेता दलहरूको म आजीवन दास भएर बस्थेँ, म व्यक्तिगत उनीहरूको दास भएर बस्न म मन्जुर थिएँ।
हजुर।
तर त्यो ल्याउन चाहिँ यिनीहरूले सक्नु पर्यो। र अनि अर्को कुरा चाहिँ अब जस्तो नयाँ दल नयाँ नेता भन्ने कुरा पनि व्यापक आइरहेका छन्। एमसिसी पास भयो, अब सेना झार्नलाई अमेरिकनले चाहेका व्यक्ति छनौटमा आउँछन् कि जस्तो लाग्छ कि। अब जस्तो जुन चाहिँ अमेरिकनले चाहने व्यक्तिहरू अब त पर्दा पछाडि होलान्, ठुलै पार्टीका अहिले चाहिँ अब म सभापति हुन्छु भन्ने, कोही चाहिँ कुनै काण्ड लाएर कतै बसेका यिनीहरूलाई लिएर आएर अब सेना झार्ने कार्यक्रम हुन्छ कि अन्तिममा भन्ने चाहिँ एउटा चिन्ता मैले त्यो देखाएको छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकबिन, हामीसँग रूपन्देहीको देवदह नगरपालिकाबाट महेन्द्र छेत्री जोडिनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो जसरी राजाकालीन राणाकालीन उद्योग धन्दाहरू बन्द छन्, ती उद्योग धन्दाहरू यी राजनीतिक दल र यी व्यवस्था र यी पात्रहरूले सञ्चालन गरिदिए भने राम्रो हुन्थ्यो, यिनीहरूको दास बन्न समेत आफू तयार रहेको उहाँले अभिव्यक्ति दिनुभएको थियो। अर्थात् उहाँले भन्दै हुनुहुन्थ्यो बन्द कल कारखानाहरू फेरि सुचारू गरियोस्, रोजगारी सिर्जना गरियोस्, युवाहरू विदेश जान नपरोस्, विदेशबाट रातो बाकसमा फर्किन नपरोस् भन्ने मनसायका साथ उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो एमसीसी त पास गरियो, अब सेना झार्ने तयारी हुँदैछ र देशलाई सङ्कटतर्फ धकेल्ने प्रयत्न हुँदैछ, यसबाट सजग हुनुपर्छ भन्ने मनसायमा हाम्रो रूपन्देहीको देवदह नगरपालिकाबाट हामीसँग जोडिनुभएका हाम्रा दर्शक महेन्द्र छेत्रीले आफ्नो विचारका रूपमा आफ्ना भनाइ राख्दै हुनुहुन्थ्यो। अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म इलामबाट गणेश ढकाल बोल्दै गरेको हजुर।
मनिष ढकाल इलामबाट भन्नुभयो,
इलामबाट हजुर। हजुर
गणेश ढकाल इलामबाट।
अनि हजुर
हजुर, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, हिजो राजा हुँदाखेरि पहाड हरियाली, कोदो मकै जम्मै फल्थ्यो। अहिले बाँदर र ढेँडो उफ्रिराखेको छ। मधेसमा धान फल्थ्यो, अहिले गिटी र बालुवाले पुरिएको छ। नेपालीका थाप्लामा प्रत्येक 91,500 ऋण लागेको छ। दल आइसकेपछि अनि दलले गरी खान दिएन हजुर। अब के अरे अर्को राजा ल्याउने एउटा चाहिँ गर्न जनमत सङ्ग्रह गर्न पाए हुन्थ्यो भन्ने यति हो मेरो विचार।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, इलामबाट हामीसँग दर्शक जोडिनु भएको थियो, गणेश ढकाल जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो राजाकालीन कालमा पहाडमा अन्न उब्जिन्थ्यो, मान्छेले मेहनत गर्थे, अहिले पहाडका खेतबारीहरू शून्य प्राय छन्, बाँदरमय भएका छन् भनेर उहाँले आफ्नो क्षेत्रमा आफूले देखेको समस्याका रूपमा आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। तराई बगरमा परिणत हुँदैछ, जहाँ धान फल्थ्यो, धान फल्ने खेतहरू अहिले बगरमा परिणत हुँदै गएका छन्। यतातर्फ सत्ता सञ्चालन, सत्तामा पुग्ने र आफू जनताका लागि सेवक हौँ भन्नेहरूले देख्न सकेनन् भन्ने मनसायले उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। अर्कोतर्फ अब राजाको विकल्पका रूपमा राजालाई ल्याउन सकिन्छ कि सकिँदैन भनेर जनमत गर्न सक्नुपर्ने मनसायमा समेत उहाँले अभिव्यक्ति दिनुभएको थियो। हामीसँग अर्को कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर, म इलामको देउमाई नगरपालिका 1बाट मिलन बस्नेत हजुर।
मिलन बस्नेत।
हजुर, मेरो चाहिँ विचार जस्तो कि अहिले जेनजी आन्दोलन, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, एमाले यी आदि इत्यादि धेरैजना छन्।
हजुर।
यिनीहरूले फेरि पनि देशमा उग्रता छ, दण्ड छ, किसानका घरमा जति पहिला ऋण थियो त्यति नै बढेको छ। अनि सबैले आफ्नो आफ्नो कब्जामा धन सम्पत्ति लिएका छन्। अनि सबै आफ्ना छोराछोरीलाई राम्रा स्कुलमा पढाउने, गरिब निमुखाका बच्चा बच्चीलाई त्यो सेवा सुविधा पनि छैन। त्यसकारण तपाईँहरू भनेको मिडियाको दोस्रो आँखा हुनुहुन्छ। तपाईँहरूले चाहिँ नेपालमा यस्तो व्यक्तिहरूलाई खै गरिदिनु भए अथवा यिनीहरूले गरेको भ्रष्टाचार विरुद्ध, कालो करतुत विरुद्ध चाहिँ नेपाल टेलिभिजनबाट र यो ग्लोबल न्युज टिभीबाट तपाईँहरूले चाहिँ खै गर्नु भए हामी आभारी हुने थियौँ क्या सर। मेरो भनाइ यो हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग इलामको देउमाई नगरपालिकाबाटै अर्को दर्शक जोडिनु भएको थियो, मिलन बस्नेत। उहाँले भन्दै हुनुहुन्थ्यो यी भ्रष्टाचार गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई खबरदारी अझै पुगेको छैन, सञ्चार माध्यमबाट यिनीहरूमाथिको खबरदारी अझै बढाइयोस्, भ्रष्टाचारीहरूलाई उदाङ्गो पारियोस्, पुराना भन्ने नयाँ भन्ने जति पनि शक्तिहरू राजनीतिका रूपमा उदाएका छन्, उनीहरू स्वार्थका रूपमा उदाएका छन्, यिनीहरूको वास्तविकता पक्कै पनि बाहिर ल्याइदिनुपर्छ, यिनीहरूका असली अनुहार जनता सामु ल्याइदिनुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यहाँहरूसँग निरन्तर रूपमा विभिन्न विषयमा संवाद गरिरहेका छौँ, जोडिरहेका छौँ। यहाँहरूका गुनासा, विचार र समस्याहरू समेत हामीले उठान गर्ने प्रयत्न गरिरहेका छौँ। साथसाथै समसामयिक विषयवस्तुका विषयमा पनि हामी चर्चा गरिरहेका छौँ। पृथ्वीसुब्बा गुरुङ जो जेएनजी आन्दोलनका क्रममा सूचना तथा सञ्चार प्रविधि मन्त्री थिए, उनै पृथ्वीसुब्बा गुरुङकै मन्त्रालयबाट सामाजिक सञ्जाल नियमन गर्ने र दर्ता नभएका सामाजिक सञ्जालहरू जो फेसबुक लगायतका सामाजिक सञ्जालहरू थिए तिनीहरूलाई बन्द गर्नुपर्ने र उनीहरू नेपालमा सूचीकृत र नेपालमा उनीहरूले तिर्नुपर्ने सेवा सुविधा तिर्नुपर्ने भन्दै बन्द गराइएको थियो, जो जेनजी आन्दोलनको एउटा कारक पनि बनेको थियो। र त्यही पृथ्वीसुब्बा गुरुङले आज फेरि त्यही अभिव्यक्ति दिएका छन्, अर्थात् फेरि भनेका छन् नेपालमा दर्ता नभएका, नेपालको कानुनी अनुसार सञ्चालनमा नआएका सामाजिक सञ्जालहरू फेरि बन्द गरिनुपर्छ र बन्द हुन्छन् भनेर अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्तिले फेरि उनी आफै आलोचित बन्ने निश्चित प्राय भएको छ। यसैबीचमा कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर, नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम बद्रीप्रसाद ढुङ्गाना, काभ्रे होक्सेबाट है सर।
बद्री ढुङ्गाना काभ्रेबाट, हजुर आफ्नो विचार राखिदिनु होला।
म चाहिँ के भन्छ नि, सबै यहाँ श्रोताहरूले सबै भन्नुभएको छ, फलानु यस्तो उस्तो यस्तो एकार लगाउने कि सिरे तिरे यस्तो भने यस्तो भन्नु भन्नु होला होइन। राम्रो छ, सबै भाषाले बोलिदिउँ, सबै पार्टीले खबरदार गरेर लगाइदिउँ होइन, एक आपसमा मिलजुल गरेर लगाइदिउँ। यदि उनीहरूले गल्ती गरेको छ भने गल्ती खबरदार भनेर लगाइदिनु होइन, त्यो हो। र हामी नि सक्षम व्यक्ति भए त्यो सच्ची भाषा लिएर जाउँ कि। अनि अर्को कुरा के भनेदेखि सूचनाको हकको लागि चाहिँ जुन अहिले हाम्रो सामाजिक क्षेत्रमा नि त्यो मलाई पनि लागेको हो, असल शासनको विषयमा नि बोले हो, सामाजिक क्षेत्रमा बोल्नुपर्छ, राम्रोसँग गर्नुपर्छ, हिमायतीको व्हाइट कल्चर जवाफदेहिता पारदर्शिता भन्ने कुरा हामीले नि सिकाउँदै गएका थियौँ होइन, अब गइरहेको छौँ। अब अहिले सामाजिक क्षेत्रमा मैले पनि मुद्दा चलाएको थिएँ, जस्तै मेरो पनि अब घटना घट्यो सामाजिक क्षेत्रमा चाहिँ होइन, कस्ता कस्तो टाउको बनाएको छ, कस्ता कस्ता हात बनाएको छ, कस्ता कस्ता लेख रचना लेखाएको छ, त्यो फेसबुक यसो देख्दाखेरि चाहिँ मान्छे समाजमा लाजै मार्नु भइरहेको छ नि त। त्यो कस्ता कस्ता शब्द लेखाएको छ, नेपाली भाषालाई पनि चाहिँ हरेक भाषालाई परिवर्तन गर्न सकिन्छ नि त, शब्दकोश छ नि। यदि आउँदैन भने पाखी भाषाहरू नलेखुन्, नगरून्, गाली नलेखुन्, मलाई त्यस्तो लाग्छ कि अब सामाजिक क्षेत्रमा चाहिँ अब मेरै पनि विदेशमा गएर चाहिँ फलाना यस्तो गर्छु उस्तो गर्छु भनेर लेखाएको छ, हाम्रो घरमा मुद्दा पऱ्यो, मुद्दा परेपछि सम्बन्ध विच्छेद गरेर अख्तियारमा गएर बल्ल बल्ल हामीले सुन्नु पऱ्यो। हामीले उजुर गऱ्यौँ भनेदेखि फलाना पीडित हो, फेरि फलाना व्यक्ति नि पीडित हो, उसले नि भन्नुपर्छ, हामीले भन्यो अर्को व्यक्तिले भन्नु हुँदैन भन्छन्। जस्तै तपाईँलाई कुनै गल्ती गर्नुभएको छ भने नि मैले फलाना भने तपाईँले भन्नुपर्ने रहेछ कि, मैले आरोप लगाएँ भने मैले भनेको नहुने रहेछ, उही व्यक्तिले भन्नुपर्छ, अब ऊ व्यक्तिले भन्नु सक्दैन। यस्तो अवस्था पनि छन्, बेस्या लयमा लगिरहेका छन्, यौन शोषणमा लगिरहेका घटनाहरू यस्तो लगाएको छ। हामी प्रत्यक्ष रूपमा भन्दाखेरि हामी बेइज्जत हुन्छ, उही व्यक्तिले भन्छ, उसले भन्नु सक्दैन। त्यही पनि कानुनले गर्दाखेरि हामी यस्तो लाग्यौँ होइन, यस्तो लेख रचना लेखौँ, त्यस्तो लेख्नेलाई चाहिँ राज्यले के गर्नु पर्छ भनेदेखि नि, के गर्नु भने समाजका कारण कुन चाहिँ कुन चाहिँ बोले हो, कसले लेखेको हो, त्यो सम्पादक लेख्ने व्यक्तिलाई कारण हुनुपर्छ कि। जसले जब केही बेलामा लेखियो होइन, पर्सनल लेखियो, सबैलाई लेख्यो भने कुन चाहिँ लेख्ने हो त, त्यो मान्छे चिन्नु पर्छ नि त। उनीहरूले जे पनि लेख्नु हुने, जे पनि बोल्नु हुने रे, अनि हामीले भन्नु नहुने त, त्यो यो त भएन नि त। त्यस कारण सामाजिक क्षेत्र बन्द हुनुपर्छ, म नि भन्दैछु कि।
हस् हस्, धन्यवाद।
हजुर।
दर्शकबिन काभ्रेबाट जोडिनु भएको थियो बद्री ढुङ्गाना जोडिनु भएको थियो। उहाँले निकै महत्त्वपूर्ण भनाइराख्नु भएको थियो आफ्ना विचारका रूपमा। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी बोल्दैछौँ, लेख्दैछौँ, तर हामी के लेख्दैछौँ, के बोल्दैछौँ, सामाजिक सञ्जालमा होस् या सार्वजनिक अभिव्यक्तिकै क्रममा किन नहोस्, हामी नेताहरूलाई गाली गरिरहेका छौँ, तथा नामहरू जुराइदिइरहेका छौँ, तर त्यो गरेर मात्रै पुग्दैन। उनीहरूका कमजोरी र उनीहरूलाई ठेगान लगाउने निर्वाचन हुन सक्छ, त्यहाँबाट उनीहरूलाई पन्छाइदिउँ, यानि कि उनीहरूलाई गाली गरेर सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा अभिव्यक्ति दिएर हुनेवाला केही छैन। कसैको मान मर्दन गर्दैमा कोही ठुलो र सानो हुने हुँदैन। उनीहरूलाई विचारका रूपमा, सभ्य रूपमा उनीहरूलाई पाखा लगाउनु पर्छ र जसले पछिल्लो समय सामाजिक सञ्जालमा विकृति दिइरहेको छ, भड्काउपूर्ण अभिव्यक्ति दिइरहेको छ, त्यसलाई पनि दायरामा ल्याउनु पर्छ। कसले सामाजिक सञ्जालमा विभिन्न नकारात्मक टिप्पणी र नकारात्मक अर्थ लाग्ने कुराहरू जोड्छ, त्यसमाथि कानुनी डन्डा चलाइनुपर्छ, छानबिनमा ल्याइनुपर्छ, सभ्य समाज बनाउनुपर्छ। त्यसका लागि हामी सबै सभ्य हुनुपर्छ र सभ्य रूपमा अगाडि बढ्नुपर्छ भन्ने मनसायमा काभ्रेबाट हाम्रा दर्शक बद्री ढुङ्गानाले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित समय पनि सकिएको छ। भोलि पुनः यहाँहरूका विचार सँगसँगै समसामयिक विषय उठान गर्नेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।